उत्तर कोरियाको नाम सुन्नासाथ धेरैको दिमागमा एउटा कठोर, बन्द र रहस्यमय मुलुकको छवि आउँछ। यस मुलुकको नेतृत्व तीन पुस्तादेखि एउटै परिवारको हातमा छ, किम इल सुङ, किम जोङ इल र अहिलेका किम जोङ उन। तर यी नेताहरूको जीवनशैली केवल देशभित्र मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमै रहस्यको पर्दाभित्र छ। विशेष गरी उनीहरूको यात्रा गर्ने शैली संसारकै लागि चासोको विषय बनेको छ। जहाँ अरू देशका नेताहरू हवाई जहाजमा विश्वभरि घुम्छन्, उत्तर कोरियाका नेताहरू भने एउटा असाधारण रेल प्रयोग गर्छन्। आज हामी कुरा गर्दैछौँ किम जोङ उनको विशेष रेलबारे। एक यस्तो रेल जुन केवल यातायातको साधन मात्र होइन, शक्ति, सुरक्षा र रहस्यको प्रतीक पनि हो। दर्शकवृन्द, स्वागत छ तपाईँले नेपाल पेज युट्युब च्यानलमा। यो रेल बाहिरबाट हेर्दा साधारण पुरानो सोभियत शैलीको हरियो बोगी जस्तो लाग्छ। सुनौलो धर्का बनाइएका ती बोगीहरू धेरैले सामान्य मालवाहक वा साधारण यात्री रेल जस्तो लाग्न सक्छ, तर त्यो केवल आँखाको भ्रम हो। भित्र पस्यो भने त संसारै अर्कै खुल्छ। भित्र छालाका विलासी सोफा, ठूलो बैठक कक्ष, सुनौलो सजावट, पर्दाले झल्काउने राजदरबारको माहौल। यहाँको झ्याल सामान्य होइन, बाक्लो बुलेट प्रुफ ग्लासले ढाकिएको हुन्छ। सम्पूर्ण बोगी बाक्लो स्टिलले बनेको हुन्छ, जसले यसलाई चल्दो किल्लाका रूपमा रूपान्तरण गरेको छ। यस रेलभित्र केवल सजावट मात्र होइन, सम्पूर्ण देश चलाउन सक्ने क्षमता पनि छ। यहाँ आधुनिक सञ्चार प्रणाली जडान गरिएको छ। प्याङयोङसँग प्रत्यक्ष सम्पर्क गर्ने सुरक्षित लाइन, स्याटेलाइट फोन, गोप्य टेलिग्राम र इन्टरनेट सुविधा रहेको छ। यसकै कारण किम जोङ उन रेलमै भए पनि उनी निरन्तर आफ्नो सेनासँग, मन्त्रीहरूसँग वा अधिकारीहरूसँग सम्पर्कमा रहन्छन्। आदेश दिन, रणनीति बनाउन वा आकस्मिक निर्णय लिन उनी यस रेलमै सक्षम हुन्छन्। यसरी भन्न सकिन्छ, यो रेल किम जोङ उनको मोबाइल कमान्ड सेन्टर हो। अब कुरा गरौँ यसको सुरक्षा व्यवस्थाबारे। जब यो रेल यात्रा गर्छ, केवल एउटा गाडी हुँदैन, प्राय तीनवटा रेल एकसाथ चल्छन्। पहिलो रेलमार्ग सुरक्षित छ कि छैन भनेर अघि पठाइन्छ। दोस्रो रेलमै किम जोङ उन सवार हुन्छन् अनि तेस्रो रेलमा हुन्छ सुरक्षा बल र आपतकालीन सहयोगका सामग्री। यसरी एउटा साधारण यात्रा नै ठूलो सैन्य अपरेसनमा बदलिन्छ। मार्गमा पर्ने प्रत्येक स्टेसन, पुल, सुरुङमा सेना पहिल्यै तैनात हुन्छन्। रेल आउनुभन्दा धेरै अघि बाटो नै बन्द गरिन्छ। कसैले नजिकिन पाउँदैन। यसले देखाउँछ, यो केवल यातायात होइन, बरु राष्ट्र प्रमुखको चलायमान सुरक्षा कवच हो। यो रेलको गति सामान्य रेलभन्दा निकै ढिलो हुन्छ। बुलेट प्रुफ स्टिलले ढाकिएको भएकाले यसको तौल धेरै हुन्छ र गति औसतमा 60 किलोमिटर प्रति घण्टा मात्र हुन्छ। तर किम जोङ उनलाई गतिभन्दा बढी सुरक्षा र आराम चाहिन्छ, त्यसैले उनी यसलाई रोज्छन्। रेलभित्रको आराम र सुविधा भने विमानभन्दा कुनै कम छैन। यहाँ डाइनिङ बोगीमा लामो टेबल सजाइन्छ। क्रिस्टलका ग्लास, चाँदीका चम्चा, काँटा, विदेशी वाइन र विभिन्न देशका परिकार उपलब्ध हुन्छ। रिपोर्टका अनुसार यहाँ जापानिज सुसीदेखि फ्रान्सेली वाइनसम्म पाइन्छ। यसले देखाउँछ, यो रेल केवल सुरक्षित होइन, विलासी जीवनशैली प्रदर्शन गर्ने माध्यम पनि हो। यो रेलको इतिहास पनि निकै पुरानो छ। किम जोङ उन मात्र होइन, उनका पिता किम जोङ इल र उनका हजुरबुबा किम इल सुङ दुवै रेलमा यात्रा गर्थे। किम इल सुङले 1950को दशकदेखि नै बुलेट प्रुफ रेल प्रयोग गर्न थालेका थिए। उनका छोरा किम जोङ इल त झन रेलमै विदेश यात्रा गर्ने गर्थे। सन् 2001मा उनले रुस भ्रमण गर्दा करिब 20 दिनसम्म रेलमै यात्रा गरेका थिए। विमान प्रयोग नगर्ने उनको मुख्य कारण सुरक्षा थियो। यही परम्पराले अहिले पनि निरन्तरता पाइरहेको छ। विश्वभर यो रेललाई मिस्ट्री ट्रेन भनेर चिनिन्छ, किनकि यो रेल देख्ने बित्तिकै किम जोङ उन कहाँ छन् भन्ने अनुमान गरिन्छ। सन् 2018मा उनी चीन भ्रमण गर्दा यही रेल प्रयोग गरेका थिए। सन् 2019मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेट्न भियतनामको हेनाई जाँदा पनि उनी जहाजमा नभई यही रेलमै गएका थिए। त्यो यात्रामा मात्र उनले करिब 60 घण्टा रेलमै बिताएका थिए। यसरी हेर्दा यो रेल केवल देशभित्रको साधन मात्र नभई अन्तर्राष्ट्रिय स्तरमै किम जोङ उनको पहिचान बनेको छ। तर उत्तर कोरियाले यस रेलबारे सार्वजनिक जानकारी कहिल्यै दिँदैन। रहस्यलाई कायम राखेर उनीहरूले नेताको छवि अझै शक्तिशाली देखाउन खोज्छन्। रेल देखिनु भनेको नेता स्वयं उपस्थित हुनु हो भन्ने धारणा बनाइन्छ। यसले जनतामा डर र सम्मान दुवै पैदा गर्छ। यही कारण यो रेललाई प्रचारको हतियार पनि मानिन्छ।
अन्ततः भन्नुपर्दा यो रेल केवल यात्रा गर्ने साधन होइन, यो हो सत्ता र सुरक्षाको प्रतीक, विलासी जीवनशैलीको प्रदर्शन गर्ने मञ्च, राष्ट्र चलाउने कमान्ड सेन्टर र प्रचारको माध्यम। यही कारणले गर्दा यो रेल संसारकै सबैभन्दा रहस्यमय रेलमध्ये एक मानिन्छ। बाहिर साधारण तर भित्र विलासी, बाहिर पुरानो तर भित्र आधुनिक, यही विरोधाभासले यसलाई अझै अद्भुत बनाएको छ। किम जोङ उनको विशेष रेल आज पनि रहस्यको पर्दाभित्र छ। यसले संसारलाई उत्सुक बनाएको छ र उत्तर कोरियाको नेताको शक्ति र सुरक्षा कतिको बलियो छ भन्ने सन्देश दिएको छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। साथै भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ।